नेपालमा नेपाल राष्ट्र बैंक केन्द्रीय बैंक हो। यो बैंकहरूको बैंक हो। त्यसैले बैंक तथा वित्तीय संस्था सञ्चालनका लागि राष्ट्र बैंकबाट इजाजत लिनुपर्छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई विभिन्न चार वर्गमा वर्गीकरण गरेर सञ्चालनमा आउन दिएको छ। वाणिज्य बैंकहरूलाई क वर्गका बैंक भनिन्छ। विकास बैंकलाई ख वर्गका वित्तीय संस्था र फाइनान्स कम्पनीलाई ग वर्गका वित्तीय संस्था भनिन्छ। यसैगरी लघुवित्त वित्तीय संस्थालाई घ वर्गका वित्तीय संस्था भनिन्छ। यी संस्थाहरू नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र पाएका संस्था हुन्। वाणिज्य बैंक, विकास बैंक, फाइनान्स कम्पनी र लघुवित्त वित्तीय संस्थाहरू फरक फरक संस्था हुन्। यी संस्थाले दिने सेवा र ब्याजदर फरक हुन्छन्। यहाँ कुरा गरौँ लघुवित्त वित्तीय संस्थाको, किनभने लघुवित्त वित्तीय संस्था मुख्य रूपमा ग्रामीण तथा कमजोर आर्थिक वर्गलाई सस्तो कर्जामा पहुँच उपलब्ध गराउने संस्था हुन्। लघुवित्त वित्तीय संस्थाले प्रदान गर्ने कर्जाको ब्याजदर 15% भन्दा बढी नहुने व्यवस्था छ। लघुवित्त वित्तीय संस्थाले 15% भन्दा बढी ब्याज लिएको भए नेपाल राष्ट्र बैंकमा रहेको वित्तीय ग्राहक संरक्षण इकाइमा गुनासो दर्ता गर्न सकिन्छ। वित्तीय कारोबार गर्दा आफ्नो अधिकार जानौँ र सही सेवा लिन सिकौँ। वित्तीय साक्षर बनौँ, सुरक्षित बनौँ।